के भन्न चाहनुहुन्छ?
यो के होइन, खड्का ओली भनेको अहिले चाहिँ कस्तो भन्दाखेरि डेट एक्सपायर मान्छे। त्यो डेट एक्सपायर मान्छेले बोल्ने भनेको डेट एक्सपायर कुराहरू मात्र बोल्छ। उहाँको माइन्ड नै डेट एक्सपायर माइन्ड। त्यसकारण अब तपाईँले यो उहाँलाई चाहिँ प्राथमिकता दियो भने त्यो तपाईँले प्राथमिकता दिएको हुन्छ, तर जनता कसैले प्राथमिकता दिएको छैन।
यो बिग्रियो त्यो बिग्रियो छोडिदिनुहोस्, को को बिग्रियो उही छुट्छन्, तिनीहरू छुट्न दिनुहोस्।
नचलाउनु मलाई, प्लिज लिभ मी अलोन.
म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन।
मैले देश छोडेर जाने सोच।
What we read in the books is not education. What we do.
नमस्कार दर्शक महानुभावहरू, हामीसँग फ्रेममा देखिराख्नु भएको छ राजमानव हुनुहुन्छ, उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर,
धेरै धन्यवाद, एकदम मजाले।
आरामै हुनुहुन्छ? के छ त सर, आज त कतिौँ दिन भयो श्रमदान गरेर?
यदि हामीले यो श्रमदान गरेको चाहिँ आजबाट 40औँ दिनमा पुग्यो।
40औँ दिन है।
हजुर,
कति यो कति क्षेत्रमा क्षेत्रफलमा फैलिएको
यो चाहिँ हाम्रो चाहिँ 432 रोपनी हो यहाँको चाहिँ क्षेत्रफल।
छ?
अहिले हामीले चाहिँ सिद्ध्याउने भनेको चाहिँ अब टियोको त धेरै छ, तर हामीले चाहिँ झार फार्ने चाहिँ 432 रोपनी हो।
हो
हजुर,
हो। आज शनिबार होइन है?
आज शनिबार होइन, आज बिहिबार। हजुर,
तपाईँहरू शनिबार त फेरि श्रमदाताहरू त धेरै हुन्छन्, 400 500।
श्रमदान हाम्रो शनिबार त 400 लाग्छ। हजुर,
हजुर। अब विशेष त पछिल्लो समयमा श्रमदान गरेर केही पनि हुँदैन भन्ने मान्छेहरूलाई त जल्दो उदाहरण त उता क्रिकेट पनि आयोजक भइसक्यो होइन,
एनपिएल गेम भइरहेछ। हजुर
एनपिएल गेम भइसकेको छ, अहिले त टिकट काट्ने पनि रहेछ होइन, त्यहाँ पनि भइरहेछ।
हजुर,
कतिको खुसी देखिन्छ सर? अब
अब यो खुसी भन्दा पनि कस्तो भन्दा धेरै हामीलाई त धेरै नै सन्तुष्टि छ।
सन्तुष्टता मिल्छ होला नि?
सन्तुष्टि नभए हामी यस्तो भोलिन्टियर कार्य भनेको गर्दै गर्दैन।
हो हो
भोलिन्टियर कार्य भनेकै सन्तुष्टिको लागि गर्ने भएको कारणले, किन भन्दाखेरि हामीले काम गरेर अरू चाहिँ खुसी होस्, अरूलाई चाहिँ कस्तो भन्दा राम्रो होस्, अरूलाई चाहिँ व्यवस्थित होस् भन्ने भोलिन्टियर भनेकै त्यस्तो भएको कारणले हामी चाहिँ एकदमै सन्तुष्टि छौँ।
हजुर, हो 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 हो। तपाईँ त यहाँकै स्थानीय हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर,
यहाँको त भूगोलदेखि लिएर हरेक ठाउँबाट पनि एकदमै शुद्ध, एकदमै राम्रो ठाउँ भनेर चिनिन्छ। यहाँ त तपाईँको विश्वविद्यालय होइन पनि छन्। त्यसो भएको कारणले 40औँ वर्षसम्म, 50औँ वर्षसम्म, 60 वर्षसम्म चाहिँ सरकार चलाउने मान्छेहरूको नजरमा किन परेन सर यो चौर चाहिँ?
यो कस्तो भन्दाखेरि यो चाहिँ शुभराज्य विषयक पार्क, यो वीरेन्द्रको शुभराज्य विषयक पार्क। त्यस बेला अहिलेका जो अस्ति चाहिँ गएको मन्त्रीहरू अथवा पार्टीहरूको चाहिँ उहाँहरूको अन्तर्विरोध नै कस्तो भन्दाखेरि राजतन्त्रसँग त्यस बेला भएको कारणले उहाँहरूले राजतन्त्र विरोधी हुन सक्छ, उहाँहरूलाई नचाहिन सक्छ।
हो, ए
यो टियुको गार्डन त चाहिन्छ, अब नेपाल त चाहिन्छ होइन।
चाहिन्छ चाहिन्छ,
अब त्यस बेला त धेरै चाहिँ शाह वंशले त नेपालभरि सबै क्रियाकलाप त उहाँले नै विकास गरेको हो नेपाललाई। अब त्यो विकास सबै कि त पूर्व पश्चिम राजमार्ग पनि हामीले चाहिँ नहेरिकन चाहिँ त्यसलाई पनि बिगार्नु पर्यो। तपाईँको चाहिँ यस्ता चाहिँ पोखरा हाइवे पनि, यो त्रिभुवन राजपथ, त्यस्तो सबै त्यो पञ्चायतको पालामा महेन्द्रको चाहिँ सक्रिय ट्याक्टिक्सले, कुटनीतिले चाहिँ यो चाहिँ बनाएको यो देश चाहिँ एक किसिमले चाहिँ म्यानेज भएको।
हो
तर त्यसपछि चाहिँ जो चाहिँ बहुदल आयो 47 सालपछि, अथवा त्यसमा चाहिँ हामीले नै त्यो बहुदल ल्याएको हो, तर उहाँहरूलाई विश्वास गरेर, तर उहाँहरूले के गर्यो भन्दाखेरि यो भूमिसँग मात्र खेलबाड होइन कि जनताहरूसँग पनि खेलबाड गरेर त्यस बेला चाहिँ जनतालाई जुन किसिमले उहाँहरूले चाहिँ एक किसिमले कुरा गरेर पत्याएका थिए ती सबै उहाँहरूको चाहिँ झुटमा चाहिँ परिणत भएको छ।
हो हो।
त्यसकारण यसको जेएनजी आन्दोलनले उहाँहरूलाई चाहिँ संसारमै नभएको एक दिनमै चाहिँ एक लाटाले चाहिँ पुग्ने गरी चाहिँ दियो। त्यसपछि चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ अब नयाँ किसिमले सुरु भएछ। अब चाहिँ नेपालमा चाहिँ उहाँहरूले त्यस्तो विचार भए पनि नेपालका राम्रा ठाउँहरू, राम्रा चिजहरू, राम्रो राम्रो विषयहरूलाई हामी जनता सबै मिलेर सहभागी भएर यसरी नै श्रमदानबाट विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
विशेष त पछिल्लो समयमा जेनजी पछाडि बनेका जुन सरकार रहेको छ होइन, जेनजीले भनेको अनुसारै कुरा गरेको के मान्दै मान्दैन सर, के गर्नु ल भन्नुहोस् त अहिलेको यो सरकार के हो?
यो कस्तो भन्दाखेरि तपाईँ आन्दोलन भनेको के हुन्छ भन्दाखेरि हामीले सोचे जस्तो हामीले जे जे भने त्यो राजनीति हो, देशभरिको कुरा हो। तपाईँको परिवारको एउटा सानो कुरा पनि त हामी परिवारमा 10-15 दिन ढिला हुन्छ होइन? तर त्यो राज्यकै कुरा चाहिँ संरचनाहरू सबै मिलाउनु पर्ने, पहिलाकै संरचनाहरू छन्, त्यसमा त पहिला उनीहरूकै पुरानैकै मान्छेहरू पनि संरचनामा छन्, उहाँहरूले पनि अलिकति बखेर त गर्छन्। तर हामी जनताले के सोच्नु पर्यो भन्दाखेरि अब जेएनजीको भावना भनेको यो देशमा चाहिँ सुशासन, भ्रष्टाचार मुक्त सरकार अथवा प्रशासन होइन। अब यसलाई चाहिँ हामीले के फिलिङ गर्नु पर्यो भन्दाखेरि हामी सबै जनताले यसमा कोही हारेको छैन, जेएनजी आन्दोलनमा सबै जितेको छ। यसलाई चाहिँ हामी अवसरको रूपमा हामीले लिन सक्यो भने यो नेपाल राम्रो हुन्छ। किन भन्दाखेरि अहिले जेएनजीले आन्दोलन गर्यो, उहाँहरू एउटा मन्त्री पनि छैन, उहाँहरू प्रधानमन्त्री पनि छैन, केही छैन। अब हजुरहरूले नै भन्यो उहाँहरूको कुरा पनि मान्दैन, उहाँहरूको स्पिरिट अनुसार पनि सरकार जाँदैन भनेर, गएको छैन भनेर होइन। तर यो कस्तो भन्दाखेरि उहाँहरूको स्पिरिट अनुसार गइरहेको पनि छ, तर यस एकैचोटि सबै हामीले भने अनुसार ट्याक्कै हुने होइन कि त्यसलाई चाहिँ थोरै उहाँहरूको चाहिँ अब समन्वय गर्नुपर्ने, मिलाउनु पर्ने, बुझ्नुपर्ने त्यस्तो धेरै हुन्छ। अब मान्छेले के भन्छ भन्दाखेरि पुराना पार्टीका मान्छेहरूले के भन्छ भन्दाखेरि पहिला पनि यस्तै हो, अहिले पनि यस्तै हो। उहाँहरूले 35 वर्ष त्यस्तो गरेको, अहिलेको चाहिँ 35 वर्ष होइन, 1-2 महिनामै धेरै चिजहरू चाहिँ पहिलाभन्दा राम्रो भइसक्यो। पहिला उहाँहरू चाहिँ कुनै पनि ठेक्का दिन्थे, एउटा बाटो नै 3 किलोमिटर नै 6-7 वर्ष लगाएर पनि त्यो काम सिद्धिँदैन, टाइम थपेको थपै हुन्छ। अहिले ठेकदारहरूलाई पनि कारवाही गरिरहेछन्। त्यस्तो सबै गर्दाखेरि त्यसकारण तुलनात्मक रूपमा पहिलाको भन्दा यो चाहिँ धेरै राम्रो छ। तर अब थोरै मान्छेमा के छ भन्दाखेरि कन्फ्युज के छ भन्दाखेरि यो सरकार विदेशीको निर्देशनमा चलेको छ कि भन्ने चाहिँ मान्छेहरूमा त्यस्तो चाहिँ भान चाहिँ भएछ। अब यसमा यो किन भएको भन्दाखेरि एनजिओ आइएनजीका प्रतिनिधिहरू यसमा धेरै छ भन्छन् यो सरकारमा। त्यस कारणले उहाँहरूले पनि बुझ्नुपर्ने कि एनजिओ आइएनजिओ तपाईँहरू पहिला चलाएको थियो, त्यो ठिकै भयो। अब नेपाली जनताको भावना अनुसार, नेपाली जनताको इच्छा अनुसार, चाहना अनुसार अहिलेको सरकार चाहिँ सबै जानुपर्छ। त्यसकारण म चाहिँ कस्तो भन्दाखेरि यसको सोल्युसन भनेकै अहिले हामी जनता सचेत भएर आउने चुनावमा जो चाहिँ भ्रष्टाचारी छ, जो चाहिँ सुशासनवादी छ, जो चाहिँ जनताको विश्वासिलो मान्छे छ, हामी जनताले अब पनि पहिला जस्तो भुल गर्यो भने हामी यो कराएको यो जेएनजी आन्दोलनको कुनै अर्थ छैन। त्यसकारण अबको इलेक्सनमा हामी जनताहरू सबै एउटा चाहिँ आफ्नो विवेक युज गरेर एउटा चाहिँ राम्रो मान्छेहरूलाई हामीले चाहिँ पठाउन सक्यो भने यसको सोल्युसन भनेकै राम्रो मान्छे पठाउने, राम्रोसँग देश विकास गर्ने हो। त्यसकारण म सबैसँग पहिला जस्तो चाहिँ कस्तो भन्दाखेरि 2 रुपियाँमा, 10 रुपियाँमा, रक्सी एक खोलामा, एउटा भोजमा, 500 रुपियाँमा, मासु भातमा हामी आफू मान्छे चाहिँ आफ्नो चाहिँ कस्तो भने देशको चाहिँ भविष्य चाहिँ नबेचौँ भन्ने म चाहिँ सबैसँग अनुरोध गर्न चाहन्छु।
मासु भात जस्तो कि पछिल्लो समयमा के पनि भएको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापित हुनुपर्छ भन्ने किसिमले रेड पनि हालेको रहेछ होइन, तपाईँको सर्वोच्च अदालतमा रेड पनि हालेको छन् भन्ने कुरा सुन्नमा आएको छ। र हिजो मात्रै नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेत सिमरामा जाँदाखेरि ढुङ्गा मुढा गरियो देख्यौँ जेनजीहरूले। र अहिले फेरि हिजो मात्रै बेलुका मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेको छ भने एमाले भाग्ने होइन, एमाले निडरको साथ लड्नुपर्छ, हामी उल्टै उसलाई त ठोक्नुपर्छ भन्ने तरिकाले कुरो गर्दाखेरि त झन् यो देश त विकराल अवस्थामा सिर्जना हुन्छ, फेरि पनि सशस्त्र सङ्घर्ष जस्तै हुन्छ कि भन्ने आएको छ नि, के भन्न चाहनुहुन्छ?
यो के होइन, खड्ग ओली भनेको अहिले चाहिँ कस्तो भन्दाखेरि डेट एक्सपायर मान्छे, त्यो डेट एक्सपायर मान्छेले बोल्ने भनेको डेट एक्सपायर कुराहरू मात्र बोल्छ, उहाँको माइन्ड नै डेट एक्सपायर माइन्ड। त्यसकारण अब तपाईँले यो उहाँलाई चाहिँ प्राथमिकता दियो भने त्यो तपाईँले प्राथमिकता दिएको हुन्छ, तर जनता कसैले प्राथमिकता दिएको छैन। अब किन भन्दाखेरि पहिला यो एमाले यस्तो उस्तो भन्ने, अब सिमरामा यस्ता फुच्चेहरूले पनि सबैलाई लखेट्न भइसक्यो भनेपछि यो आउने 6 गते पनि काठमाडौँमा त्यस्तै हो भने यहाँ पनि जेएनजीहरूले चाहिँ खड्ग ओलीको घरसम्म लखेटिन सकिन्छ। यो उहाँहरूले चाहिँ अहिलेको अवस्थामा अब उहाँहरू कराउने होइन, उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ यसलाई चाहिँ जेएनजीको आन्दोलनलाई परिवर्तनलाई स्वीकारेर त्यसमा अभिभावकत्व पनि अब उहाँलाई कसैले विश्वास नगरेको मान्छे अभिभावकत्व गर्ने भनेर कसैले त्यो दिँदैन।
अभिभावकत्व निर्वाह गर्ने
त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि मेरो सोचाइमा उहाँहरूको पत्रकारहरूले कुनै पनि केही चाहिँ न्युजै नदिए पनि हुन्छ। अहिलेको अवस्थामा उहाँहरूको अवस्था त्यस्तो पुगिसक्यो। अब तपाईँहरूले कस्तो भन्दाखेरि उहाँहरूको न्युजलाई तपाईँले अलि हाइलाइट गर्छ अनि मान्छे जनताले अहिले पनि पहिला जस्तो चाहिँ कोही कोही मान्छेले सोचिरहेछन्। उहाँहरू पहिला जस्तो भएको भए त अहिले नै तपाईँको काठमाडौँमा यही ठाउँमा चाहिँ 100चोटि उहाँहरूले आन्दोलन गरिसक्यो होला। त्यसकारण उहाँहरूले भनेर कोही जनता जाने अवस्थामा पनि छैन। किन भन्दाखेरि अब हिजो चाहिँ त्यही सिमराबाट एउटा नेपालमा चाहिँ नयाँ ऊ चाहिँ सुरु भएछ एमाले लखेट्ने। अब आफ्ना एमालेलाई अहिले चाहिँ कस्तो भन्दाखेरि यो जेएनजी आन्दोलनलाई अलिकति दबाउन, अलिकति बिगार्न खोजिरहने एमालेहरू मात्र छन्, अरू कोही छैन यो देशमा। त्यसकारण हामीले चाहिँ कस्तो भन्दाखेरि अहिलेको सन्दर्भमा एमाले भनेको हाम्रो देशको लागि सबभन्दा अफाप,
सबैभन्दा घातक।
घातक नै को छ भन्दाखेरि एमाले छन्। त्यसकारण जनताहरूले बुझेर अब मेरो सोचाइमा त मैले त किन भन्दाखेरि उहाँहरूको मैले नाम पनि सुन्न चाहेन। अब उहाँहरूको चाहिँ कुनै अब यो खिया लागिसकेकाहरू यो सबै नै अब भ्रष्टाचारी भनेर कहिले कसले थाहा छैन उहाँहरू। अब उहाँको यहाँको गाउँको कार्यकर्तादेखि यो प्रधानमन्त्रीसम्म पहिलाका सबै यो भ्रष्टाचारीहरू र यो समाजका एक किसिमको कस्तो भन्दाखेरि अब समाज फाट्ने मान्छेहरू, किनभने उनीहरूको टिम भनेकै गुन्डाहरू मात्र हो, अरू कोही छैन, जनता कोही छैन। त्यो गुन्डाहरू अहिले 2-4 जना 10-12 जना कराउन दिएर त्यो गुन्डाहरूको कस्तो भन्दाखेरि तपाईँले अहिले चाहिँ उहाँहरूलाई चाहिँ 2 लाख रुपियाँ फालिदिनुहोस् त, त्यो गुन्डाहरू अहिले एकैचोटि यहाँ चाहिँ झार फार्न आउँछ, त्यहाँ बस्दैन। त्यो त उनीहरूले चाहिँ जबसम्म त्यहाँबाट चाहिँ पैसा पाइरहन्छ त्यति बेलासम्म उनीहरू चाहिँ ड्युटी गर्ने हो। अब पैसा पाएपछि जसले पनि त्यस्तो गर्छ, त्यसकारण उनीहरू चाहिँ पैसाको भरौटेहरू हो, यति मात्र।
अन्तमा लाखौँ जनताले हेरिरहनुभएका लाखौँ जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो सम्पूर्ण जनतामा मेरो चाहिँ कस्तो भन्दाखेरि देश बनाउनु छ, हामी सबैलाई देशको चिन्ता छ। अब हामीले त्यो मनमा मात्र राखेर हुँदैन, हामी अब चिया पसलमा गफ गरेर मात्र हुँदैन। यसको लागि हाम्रो हात खुट्टा यो सबै नै चलाउनु पर्छ। त्यसकारण सबै अब नेपाली जनताहरूले जहाँ जहाँबाट आफ्नो ठाउँमा जे जे चाहिँ अव्यवस्थित छ त्यसलाई व्यवस्थित गर्नको लागि हामी सबै श्रमदान गरौँ। यो देश हामी 2 वर्षमा संसारकै एउटा नमुनाको देश बनाऊ भन्ने म सबैसँग बिन्ती गर्न चाहन्छु।
हस्,
हस्।
यसरी भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी श्रमदान भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो दृश्य हो ठ्याक्कै। यो चाहिँ तपाईँको किर्तिपुर क्रिकेट रङ्गशालाको ठिक अपोजिट साइडमा रहेको छ दृश्य। लामा गुरुहरू पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ।
यो छोडिदिनु हुन्छ।
हेर्न सक्नुहुन्छ।
काम गर्ने पद हो, काम गर्ने पद चाहियो।
पद माग्नु भएको छ नि तपाईँसँग?
सुरुदेखि हाम्रो अगुवा श्रमदाता उहाँ पनि, उहाँ जगत दाजु भयो, उहाँ भयो, छैन छैन।
ए अगस्त श्रमदाता उहाँ उहाँले चाहिँ उहाँले तपाईँसँग कुन पद माग्नु भएको छ? पद माग्नु भएको छैन?
पदको त उनी होइन नि, पद भनेको यो श्रम हो क्या, श्रम गर्ने हो, पद होइन।
तर यहाँ तपाईँहरूको पार्टी श्रम सांस्कृतिक पार्टीमा त पद दिँदैन अरे, पद माग्दाखेरि भन्ने कुरा छ क्या तपाईँलाई। तपाईँले पद बाँड्दै हुनुहुन्छ भन्ने आरोप छ क्या तपाईँलाई?
होइन, त्यो चाहिँ थाहा छैन, त्यो थाहा छैन, त्यो चाहिँ थाहा छैन है।
पद बाँडेको होइन तपाईँले?
छैन छैन छैन,
ल यता हेर्नुहोस् यहाँनिर।
सचिवज्यू, त्यो कुरा सत्य होइन।
ल
यो सत्य होइन, यो
जुन प्रकारले चाहिँ हामीले यहाँ हेरिरहेका छौँ दृश्य, ल तपाईँहरू ल यहाँनिर हाम्रा साथीहरू
सत्य होइन। ल यो पल्टाउँ पल्टाउँ
श्रम संस्कृति पार्टीका सचिवज्यू हुनुहुन्छ उहाँ, हेर्न सक्नुहुन्छ।
तपाईँहरू चाहिँ
ल ट्याङ्क यसरी सफा गर्दै हुनुहुन्छ उहाँहरूले, हेर्न सक्नुहुन्छ।
यतिखेर आदरणीय दर्शक हामीले यहाँनिर यो दृश्य श्रमदाताहरू। ल हेर्नुहोस् त, ल तपाईँ, ल हेर्नुहोस् त, यतिखेर हाम्रो महासचिव चाहिँ आर्यन राई चाहिँ यतिखेर यहाँनिर आफै खटिरहनु भएको दृश्य छ।
ल हेर्नुहोस् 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 हेर्नुहोस्, उहाँ आफै खट्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्टीमा चाहिँ यदि तपाईँ कुनै पदाधिकारी वा पद चाहनुहुन्छ भने
ल हेर्न सक्नुहुन्छ, यसरी खटिराख्नु भएको छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो तरिका हो यो, हेर्न सक्नुहुन्छ।
भन्ने कुरा छ र उहाँ यहाँनिर महासचिव आफै घरि रुख चढ्नुहुन्छ, घरि उहाँले चाहिँ काम गरिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँहरूलाई यतिखेर देखाइरहेका छौँ।
हजुर, यहाँ काम गरिरहनु भएको छ, यो दृश्य देख्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, यो फिल्ड हो जहाँबाट हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
संस्कृति
यी सबै कसैलाई पनि पद मतलब पद मतलब केही कुराको अपेक्षै छैन यहाँनिर, जसले चाहिँ देशको निम्ति भनेर यहाँनिर उहाँले काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यो अघि यस्तै जङ्गल थियो, अहिले यसरी चाहिँ ल
ल
आज तपाईँले दामी काम गर्नुभयो, सधैँ पनि दामी नै काम गर्ने, आज दामी काम गर्नुभयो।
म गर्छु, म पार्टीको लागि काम गर्ने सधैँभरि हो। अब आज यहाँ यसो गर्छु, अब बेलुका जान्छु, रातको 10-12 बजीसम्म कामै गर्ने हो होइन।
2 बजेसम्म तपाईँ मसँग मलाई कल गरिरहनु भएको हुन्छ कतिचोटि।
कहिले काहीँ बात गर्छु नि होइन, तपाईँले कोही सोध्छु पनि आइडिया माग्छु, तपाईँले पनि आइडिया दिनुहुन्छ, धन्यवाद तपाईँले पनि।
राति 2 बजेसम्म कहिलेकाहीँ त कल भइरहेको हुन्छ हाम्रो।
भोलि पनि फेरि अब बिहान उठ्छु, भात खान्छु अनि पार्टीको काम हो म सबै भेटघाट छलफल।
जस्तै पार्टी बनाउँदै गर्दाखेरि, पहिला त पार्टी बनाउँदै गर्दाखेरि चाहिँ तपाईँले देखेका अप्ठ्यारा चुनौतीहरू के के हुन् अहिले यो पछिल्लो समय?
हजुर, अब यो पार्टीलाई व्यवस्थित गरेर जान अहिले पनि चुनौती नै छ होइन।
हजुर।
अब थुप्रै किसिमको मान्छेहरू हामी छौँ, छनौट गरेर लानु छ। अनि यो टिमहरूलाई अब भोलिबाट टिमवर्क गर्दै गर्दाखेरि जो अघि पदको कुरा आयो होइन, यो बाँड्दै गर्दै गर्दाखेरि अब चाहिँ मिला लाँदै गर्दै गर्दाखेरि अब कति साथीहरू रुष्ट हुने गर्ने कहिलेकाहीँ चिन्ता लाग्छ। अनि अरू कुरो चाहिँ यो पार्टीलाई मेरो चिन्ताको विषय चाहिँ के हो भने यो पार्टी युगान्तकारी परिवर्तन गर्ने जन्मको पार्टी हो। यो श्रम उत्पादन साथी वस्तुको प्रयोग बिना मुलुक बन्दैन, त्यो पनि थाहा छ। अब यसमा हाम्रा चाहिँ आम सहकर्मी साथीहरू कति प्रतिबद्ध भएर लाग्छौँ, इमान्दारी कति हुन्छ भने ठुलो चुनौतीको विषय छ। अब कहिलेकाहीँ फेरि पछि गएर चाहिँ हर्क साम्पाङ एकपट्टि म एकपट्टि दुईजना मात्रै हेरेर गर्नुपर्दा अप्ठ्यारो हुन्छ होइन। त्यो सबैजना मान्छे इमान्दारी, यसको मतलब इमान्दारी हौँ भन्नु खोजेको होइन।
तपाईँको नेताले नै भन्नुभएको छ नि त्यो त, हर्क साम्पाङजीले नै के भन्नुभएको छ भने यदि तपाईँ इमान्दार हुनुहुन्छ भने श्रम संस्कृति पार्टीको कार्यकर्ता, तपाईँ काम गर्नुहुन्छ भने श्रम संस्कृतिको पार्टीको कार्यकर्ता भन्नुभएको छ होइन।
अब हो
अब तपाईँले जसले तपाईँसँग पदको बार्गेटिङ गरिरहेका छन् उनीहरूको बारेमा अलिकति भन्नुहोस् त, तपाईँलाई कसले कस्ता कस्ता कुन कुन पद मागिरहेका छन्?
छन् उपाध्यक्ष, सम्मानित पद, केन्द्रीय सदस्य, प्रदेश प्रमुख छ नि, थुप्रै छ।
ए मलाई कुन पद दिनुहुन्छ तपाईँले?
तपाईँ चाहिँ होसरी क्यामेरा बोकेर हिँड्नुपर्छ होला।
मोबाइल छ। ए
अहिले क्यामेरा बोकेर म छोरी आउँछ राति दिनमा आउँछ नि छलफल गराउँदा होइन।
तर मलाई चाहिँ तपाईँको पद चाहिएको छैन।
ए हात हतियार नसराउँ है, हात हतियार कसरी नसराउँ।
यतिखेर जुन प्रकारले हामीले यतिखेर यो दृश्य हामीले तपाईँलाई देखायौँ।
हजुर,
अब तपाईँहरू निर्वाचन 21मा हुने कुरा छ, फागुनको होइन हुने कुरा छ, कसरी सहभागी हुनुहुन्छ, तपाईँहरूको भूमिका कस्तो हुनेछ?
फागुन 21मा यो पछि छ यसलाई यहाँ सँगै राख्नु। हाम्रो भूमिका अब उ गर्नुपर्छ,
हजुर, उ गर्नुपर्छ भने के?
सबैसँग मिलेर जानुपर्छ, नागरिक कहाँ जानुपर्छ, बढीभन्दा बढी भोट दिनु होला माटो चुनाव चिन्हमा। अनि हाम्रो सांसद मन्त्री हुन्छ, अनि हामी काम गराउँछौँ, हाम्रो पार्टीको रुलिङ गर्छौँ, सबैले सन्देश। मन्त्री भए पनि 7-6 दिन चाहिँ अफिस जान्छ क्या ऊ मन्त्रालय, अनि 7 दिनको दिन चाहिँ अब बिचरा उसलाई निजी जीवन पनि चाहिन्छ। महिनामा 4 हप्ता हुन्छ नि, कम्तीमा 2 हप्ता आफ्नो आफ्नो निजी काम गरे पनि
मन्त्रीको बुढीले छोड्ला त नि मन्त्रीलाई, किन बुढीलाई पनि टाइम नदिएपछि त।
यो देश बनाउनको लागि चाहिँ सबैले अब त्याग गराउन बुढी पनि लिएर आउने नि,
अब बुढीले छोडिदियो भने के गर्ने?
त्यो त बुढी पनि लिएर आउने क्या, काम गर्नु त भएन भने होइन।
ए अँ ए अँ
सबैले काम एकचोटि चाहिँ नि,
अँ
एकचोटि हामी यसरी चाहिँ मेरो फोन कोसँग थियो भने इमान्दारी भएर काम गरेन भने मुलुक बन्दैन।
अँ अँ
अब यो सुन्नुहोस् है, यो एक युग, एउटा युग हुन्छ, एउटा सुरुवात हुन्छ।
तपाईँको अँ अँ
ल हजुर नमस्कार।
ए नमस्कार हजुर।
यो एउटा यो हर्क युग सुरु भयो।
अँ
यो समयमा पनि नेपाली नागरिकहरू सचेत भएर हामीसँग केही स्वार्थ छैन नि।
अँ
यस्तो निस्वार्थ मान्छेहरू चाहिँ देशको मुलुकको चाहिँ नेतृत्व गर्छु भन्दाखेरि काम गर्ने वातावरण भएन भने, आम नागरिकले बुझेन भने फेरि मुलुक धेरै पछाडि जान्छ। हेर्नुहोस्, अब आज सत्य कुरा बोल्दैछु म।
प्लिज।
हामी एउटा यहाँ देखाउँदा यस्तो वस्त्र लगाएको मान्छे पनि यहाँ श्रमदानमा आएको छ।
हो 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 हो।
मुलुक बनाउनुपर्छ भनेर होला नि त। हिमालदेखि लिएर पहाड तराई मधेसको मान्छे यहाँ आएका छन्, मुलुक निर्माण गर्नुपर्छ भनेर होला नि त, होइन? यहाँ शिक्षितदेखि लिएर बौद्धिकदेखि लिएर सामान्य सबै हामी नेपाली यहाँ जोडेका छौँ, होइन? मुलुक बनाउनुपर्छ भनेर होला नि त। त्यही भएर एकचोटि मुलुक बनाउनको निम्ति सबैजना सचेत हौँ। श्रम उत्पादन स्वदेशी बस्ती सबैले गरौँ, अनि देश बन्छ।
धन्यवाद।
धन्यवाद यहाँलाई।
एउटा सानो म उहाँसँग तपाईँ खिच्छु मैले तपाईँ।
रेगुलर रूपमा यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, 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 र लगाएर यो सबै यसरी गर्नुभएको छ उहाँहरूले। हेर्नुहोस्। नमस्ते सर। लु है लु, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, 44 दिनसम्मका यहाँ यो 44 दिन, आजसम्म 44 दिन उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। यसरी कीर्तिपुरको पार्कमा काम गर्दै हुनुहुन्छ। ट्याङ्का ट्याङ्क काम गर्दै हुनुहुन्छ होइन? 44 दिन भइसक्यो आज काम गर्दै हुनुहुन्छ तपाईँहरू होइन? के हो बाबुलाल सर, तपाईँ फोनै नउठाउने? हेर्न सक्नु बाबुलाल सर,
सबैजनालाई यता बोलाउनु न। हुन्छ, त्यसरी गर्दै होला।
ल हेर्नु, 44 दिन भयो है आजसम्म,
दिन त झन्डै बिर्सिसक्यो यार, कति भयो कति
हो र? हेर्नुहोस् है, उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ 44 दिन, आज 44 दिन भइसक्यो।
मैले यहाँबाट फाल्छु होइन, मैले यहाँबाट फाल्छु।
यसमा खुट्टा पर्ला है, यसमा दाजु त्यो निकाल्नुहोस्।
ल ल ल ल
लड्यो लड्यो लड्यो।
हालिदिन्छ
उसले काम गरेपछि आफै हेर्दैन रहेछ क्या।
पछाडि अल्झिन्छ भन्दैछु त अस्ति अघिदेखि
हेत्तेरी, उसमा पऱ्यो भने त अनि
मैले कहाँ ठोक्यो होइन, उसले मलाई त डर डर लागेको छ भने उसलाई चाहिँ डर लाग्यो।
अल्झिन्छ भनेको थिएँ मैले। तपाईँ उता जानु, यो हजुर समातेर जान्छ समातेर तल फालिदिनु पऱ्यो। ठिक छ, कोरोना गइसकेको छ अब तलको साइडमा राख्नु।
भएन भाइ त
त्यो अघिको त्यो तान्ने चाहिँ थियो नि, हो त्यसले तान्दै नै आउँछ होला। अब अलिक ठुल्ठुलो जस्तो यसरी के अरे टिपेर हिँड्दैछौँ। यो चाहिँ चोर्नु पायो भने अलिक यो चाहिँ हिउँदो बाँस हाल्यो भने एकैचोटि जान्थ्यो। हात काँचो के अरे काँडा छ, काँडा
गरिहाल्छ नि हो।
कहाँबाट देखेछ बुढोले?
खै कहाँ कसरी देखाउनु।
यसलाई चाहिँ ठिकै यहाँ फालौँ, मजाले सफा हुन्छ, एकछिनमै हुन्छ। यस्तोहरू पनि उखालौँ, हल्दिनु भएको नि।
यो प्राङ्गणमा आइसकेको छु। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो झाडी थियो। झाडीमा चाहिँ श्रमदाताहरूले पुरै फडानी गरेर यस्तो सफा बनाइसकेको छन्। तपाईँले यो दृश्य म देखाइरहेको छु, हेर्नुहोस् है। र उतापट्टिको दृश्य देख्न सक्नुहुन्छ, उता पारिरहेको छ। त्यहाँ चाहिँ तपाईँको क्रिकेटहरू आयोजक भइसकेको छन्, आयोजना भइसकेको छन्। त्यहाँ चाहिँ छुट्टै रूपमा चाहिँ आयोजना भइसकेको छन्। श्रमदान गरेर केही पनि हुँदैन भन्ने मान्छेहरूको लागि यो एकदमै उदाहरणीय कुरा भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो दृश्य हामी तपाईँहरूको माझमा म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो अगाडिपट्टि हेर्नुहोस् त, त्यहाँ मजाले क्रिकेट खेलिरहेको छ। यो पुरै पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यो ठाउँ पुरै चाहिँ तपाईँको यो बाघ लुक्ने अनैतिक कार्य हुने ठाउँको रूपमा चिनिएको भन्ने कुरा पनि आएको छ दर्शक महानुभावहरू, होइन। त्यो चाहिँ अब कतिपय मान्छेले त्यो भनिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ फोहोरका डङ्गुरहरू थियो यो एरियामा र विभिन्न प्रकारका चाहिँ यहाँ मान्छेहरू चाहिँ आउन पनि डर लाग्थ्यो, होइन। धेरै डेन्जर खाले चाहिँ यो ठाउँ थियो भने अहिले भने श्रम संस्कृति पार्टीका श्रमदाताहरू, होइन, उहाँहरूले यसरी गरेको हुँदा यसरी सफा भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो पुरै फडानी भइसकेको छ भने यति राम्रो चाहिँ एकदमै राम्रो भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो फोहोरहरू थियो, यो फोहोरहरू पुरै लगिएको छ, फोहोरहरू पनि उठाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तो राम्रो भएको छ यो ठाउँमा। र आज पनि श्रमदान गर्दै हुनुहुन्छ। यो 432 रोपनी फैलिएका यो क्षेत्रमा चाहिँ अहिले पनि उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। यो माथि तपाईँले देख्न सक्नुहुन्छ यो एरिया काम गरेर हुँदैन अथवा श्रमदान गरेर देश बन्छ भन्नेको ज्वलन्त उदाहरण तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ पढ्दै हुनुहुन्छ, स्टुडेन्टहरू पनि रहेको छ भने धेरै व्यक्तिहरू पनि यसरी चाहिँ खुलेआम चाहिँ आएर पढ्न सक्नुहुन्छ, पढ्ने वातावरण पनि भएको छ। होइन भने यो एकदमै यो एरिया डरलाग्दो एरिया थियो, चितुवाहरू लुक्ने एरिया थियो यो एरियामा। हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ।
यो ठाउँ हो किर्तिपुर टियु ग्राउन्डको ठिक अपोजिट साइडमा भएका यो दृश्य म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ।